नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। हप्ताको तेस्रो कारोबारको दिन र यो हप्ता मार्केट खुलेदेखि नै नेप्सेले घट्ने क्रमलाई आत्मसात गरेको छ। सोमबार पनि घट्यो, मंगलबार पनि घट्यो र आज बुधबारको दिनमा पनि मार्केट घटेर बन्द भएको छ। 7.79 अङ्क घट्दै 2688.88 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज रहेको छ तपाईँको 0.28% र नेप्से अल्मलिँदैछ। मेरो साइडबाट हेर्दै गर्दा एउटै रेन्जमा ट्र्याप भएर बसेको छ नेप्से। मिति रहेको छ आज साउन महिनाको 13 गते, जुलाई 29 तारिक। लागौँ अब चार्टतर्फ नै। नेप्सेको चार्ट लगाउँदै गर्दा आज अदर इन्डेक्स एउटा पोजिटिभमा बन्द भएको देखिन्छ भने अरू सबै साइड सब इन्डेक्स चाहिँ तपाईँको नेगेटिभमै बन्द छ। र नेप्सेको क्यान्डल हेर्नुहुन्छ भने रिसेन्टली हिजोकै क्यान्डलको पेरिफेरीमा बसेको छ। 5 मिनटमा तपाईँको हिजोको क्यान्डलको हाईलाई चाहिँ नेप्सेले ब्रेक गरे पनि बढ्ने क्रमलाई आत्मसात गर्न सकेन, घट्ने क्रमलाई मात्र गरेको हुनाले आज पनि नेप्से घटेर नै बन्द भएको छ। भोल्युम तपाईँको 4 अर्ब 2 करोडको ट्रान्जेक्सन छ आजको दिनमा नेप्सेको। आरएसआई हेर्नुहुन्छ भने 52.42 बिन्दुमा छ। म्याक्डीबाट बाई सिग्नल भ्यालिड नै छ, तर नेप्सेको क्यान्डल र नेप्सेलाई अरू चिजले चाहिँ तपाईँको लान सकिराखेको छैन माथि, जुन चाहिँ तपाईँको यो एउटा रेन्जमा नेप्से अहिलेको लागि चाहिँ ट्र्याप भए जस्तो देखिन्छ मेरो साइडबाट हेर्दै गर्दा। र नेप्से यो तपाईँको ट्र्याप हुँदै गर्दा नेप्सेले रिसेन्ट हाई पनि ब्रेक गरेको छैन, लो पनि ब्रेक गरेको छैन। हाई रह्यो तपाईँको 2754, लो रह्यो हिजोको क्यान्डलको लो इम्पोर्टेन्ट हुनेछ। अस्तिको क्यान्डलको लो चाहिँ हिजोको क्यान्डलको लोलाई स्विफ्ट गरेको हुनाले 2680 आजको दिनमा पनि ब्रेक भएको छैन, तर हिजोको क्यान्डलको हाईलाई चाहिँ आजको क्यान्डलले ब्रेक गरेको छ। मैले हिजो नै भनेको थिएँ क्यान्डल बिस्तारै नेगेटिभतर्फ बढ्दै नै छ, पोजिटिभ देखिँदैन भन्दै गर्दा आज पनि क्यान्डल तपाईँको नेगेटिभ नै देखिन्छ। पोजिटिभ हुनुपर्ने कुरा अथवा पोजिटिभ देखिनुपर्ने कुरा केही पनि देखिएन, नेगेटिभ नै छ। रिसेन्टली तपाईँको 2680 ब्रेक गरेर तलतिर क्लोजिङ दिएको खण्डमा आउने पोइन्ट 2600 नै छ। माथि जाँदै गर्दा टार्गेट पहिलो 2754, सेकेन्ड टार्गेट रहनेछ तपाईँको 2800को पेरिफेरीमा र त्योभन्दा माथि सस्टेन भएको खण्डमा मात्रै फर्दर अरू टार्गेटलाई हेर्न सकियो, त्योभन्दा अरू एक्सपेक्ट अहिलेलाई चाहिँ नगर्दा राम्रो। र 1 our time फ्रेमबाट हेर्नुभयो भने पनि नेप्से आज 4 घन्टा चाहिँ एउटै रेन्जमा ट्र्याप भयो। अब 5 मिनटको टाइम फ्रेममा हेरौँ हामी। 5 मिनटको टाइम फ्रेममा नेप्सेको क्यान्डल 12 बजेर 40 मिनटमा चाहिँ त्योभन्दा अघिल्लो दिनको क्यान्डलको हाईलाई चाहिँ ब्रेक गरेको थियो, तर के भयो 5 मिनटमा पनि सस्टेन हुन सकेन। त्यसपछि कन्टिन्यू सेलिङ नै आयो नेप्सेमा र सस्टेन नहुन सकेसँगै नेप्से तपाईँको बिस्तारै नेगेटिभतर्फ लाग्दैछ। अहिलेलाई चाहिँ साइडवेज भन्न मिल्यो, किन भन्दा लो पनि ब्रेक गरेको छैन र हाई पनि ब्रेक नगरेको अवस्था रहनाले अहिलेलाई चाहिँ साइडवेज छ, तर नेगेटिभनेस बेसी भएको साइडवेज देखियो नेप्से मेरो साइडबाट। र खासै नयाँ कुरो केही पनि देखिएन आजको दिनमा पनि। जे कुरा हिजो थियो, जे कुरा अस्ति थियो, त्यही कुरो आज पनि कपी पेस्ट छ भन्दा फरक पर्दैन। र आजको नेप्से ब्रिफिङ मेरो साइडबाट यति नै। र नेपाल स्टक एक्सचेन्जमा आज टप टर्नओभरमा रहेको कम्पनी छ एचपिपिएल, भोल्युममा टप रहेको छ तपाईँको केकेएचसी खानीखोला, ट्रान्जेक्सनमा टप रहेको छ नयाँ आइपिओ एसजिएचएल। र नेप्सेमा कन्फर्मेसन नदिएसँगै सब इन्डेक्समा पनि तपाईँको कन्फर्मेसन छैन। हाइड्रो पावर पनि सेम सिनेरियो छ, हिजोकै कुरा कपी पेस्ट देखियो। म्यानुफ्याक्चरिङ पनि तपाईँको सेम नै सिनेरियो छ, सेलिङ नै क्यान्डल देखिन्छ। फाइनेन्स साइडवेज नै छ। अदर इन्डेक्स कन्टिन्यू बिस्तारै तलतिर जाने क्रममा छ। ब्याङ्किङ इन्डेक्स यो पनि कम्प्लिटली साइडवेज छ र ब्याङ्किङ इन्डेक्स एउटा चाहिँ स्टेबल हुन खोजे जस्तो देखिन्छ, तर ब्याङ्किङ इन्डेक्सले पनि नेप्सेलाई थाम्न सक्छ यदि बढेको खण्डमा। र ब्याङ्किङ इन्डेक्स पनि बढ्न मानिराखेको देखिँदैन, त्यो रिजनले गर्दा यो पनि अहिलेलाई साइडवेज नै देखिन्छ। अर्को रह्यो तपाईँको hotel and tourism. Hotel and tourism पनि तपाईँको सेलिङ नै देखिन्छ। र त्यसपछि रहेको छ अदर इन्डेक्स। अदर इन्डेक्स पनि बिस्तारै साइडवेज र बिस्तारै घट्ने क्रमलाई कन्टिन्यू गरेको छ। लाइफ पनि सेम सिनेरियो, इन्भेस्टमेन्ट पनि सेम नै छ, डेभलपमेन्ट पनि सेम नै छ, micro finance as well as अरू सब इन्डेक्स जस्तै। र लास्टमा ट्रेडिङ इन्डेक्स रह्यो, यो पनि सेम नै छ। र एउटै कुरा कतिचोटि भन्नु भन्दै सरी एउटै कुरा धेरैचोटि भन्दा तपाईँहरूलाई पनि सुन्न मजा नआउन सक्छ, त्यसैले आज सब इन्डेक्सको बारेमा ब्रिफिङ गरिनँ। जति नै भने पनि जे नै गरे पनि जबसम्म नेप्सेले प्रपर वे तलतिर अथवा माथितिर देखाउँदैन तबसम्मको लागि चाहिँ सबै सब इन्डेक्स साइडवेज छ। कुनै पनि सब इन्डेक्सले म चाहिँ पहिला जान्छु नि त भन्ने खालको वे चाहिँ तय गरेन आजको दिनमा पनि देखिएन क्लियर भिजन कुनै पनि सब इन्डेक्समा। त्यसैले नेप्से पनि साइडवेज छ, सब इन्डेक्स पनि साइडवेज छ। अबको दिनमा पनि नेप्सेले जताको सिनेरियो क्रिएट गर्छ त्यही अनुसार चाहिँ सब इन्डेक्सले पनि सिनेरियो कपी गरेर बढ्ने हो कि अथवा घट्ने हो त्यो चिजलाई आत्मसात गर्ने देखियो। अहिले मेरो साइडबाट हेर्दै गर्दा चाहिँ साइडवेज छ, तर नेगेटिभ चिज बेसी देखिन्छ। र आजको नेप्से अपडेट यति नै। हस्त, धन्यवाद।